सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। यतिखेर मुकुमलुङको घटनाबारे चर्चा परिचर्चा मात्रै नभएर पूर्वको 9 जिल्ला बन्दको कार्यक्रमहरू पनि भइराखेको छ। मुकुमलुङ भन्ने जुन आस्थाको केन्द्रको रूपमा चाहिँ रहेको धार्मिक सम्पदा लाई चाहिँ नै भत्काएर त्यसलाई बिगारेर हैन, जे छ त्यसको मौलिकतामा एक खालको भनौँ न भौतिक विकास संरचनाले त्यो मौलिकतालाई चाहिँ बिगारेर जुन किसिमले चाहिँ केबल कार लाने भन्ने कुराहरू धेरै लामो समयदेखि चाहिँ नै चलिरहेको छ। त्यो त्यसो गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूले, त्यहाँका स्थानीय जनताले भनिसकेपछि त्यसलाई जबरजस्ती साम दाम दण्ड भेद लगाएर हैन, अब राज्य अब जनताको पक्षमा खडा भएको राज्यले चाहिँ जनताको कुरा सुन्छ, राज्य भनेको सरकार। तर तपाईँको चाहिँ नि जनताको पक्षमा नरहने, आफूलाई त्यो जनताको पक्षमा राख्न नचाहने खालको सरकारले चाहिँ केही भेस्टेड इन्ट्रेस्ट बोकेका हैन व्यापारीहरूको, व्यवसायीहरूको पक्षमा चाहिँ आफूलाई उभ्याउँछ र राज्यका सबै अङ्ग परिचालन गरेर चाहिँ जनताको आवाजलाई दमन गर्ने कोसिस गर्छ र दमन गर्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा के छ भने अब त्यो मुकुमलुङमा केबल कार चाहिँदैन भन्ने कुरा जुन उठेपछि हैन स्थानीयलाई त्यहाँनिर कुटेर, काटेर, गोली हानेर अथवा त्यहाँका चाहिँ विरोध जनाउनेहरूलाई थुनेर मुद्दा चलाएर अगाडि बढाउनु हुँदैन। म त्यो भन्न चाहन्छु। र मुकुमलुङ जोगाउँ भन्ने अभियान जुन चलिराखेको छ, यो अभियानमा चाहिँ नि नैतिक समर्थन हामी सबैको छ र रहनुपर्छ। नेपाल भन्ने बित्तिकै मौलिकता संस्कृतिसँग जोडिएको छ। म त विकासको आधारलाई प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे हुँ अझै। र प्रविधि भनेको चाहिँ प्रकृति र संस्कृतिलाई बचाउनका लागि, संरक्षण गर्नका लागि मानिसले अपनाउने विधिलाई प्रविधि भन्नुपर्छ भन्ने मेरो फेरि फाल्टै मान्यता छ हैन, तर्क छ र पुष्टि छ भनौँ न, त्यो खालको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो प्रविधि प्रयोग गरिरहँदाखेरि यदि मौलिकतामाथि आँच आउँछ अथवा मौलिकताको नाश हुन्छ, प्रकृतिको नाश हुन्छ भने त्यो तपाईँको चाहिँ प्रविधिलाई प्रविधि भन्न मिल्दैन हैन। त्यो चाहिँ विनाशको लागि अपनाइने एक खालको चाहिँ नि भेस्टेड इन्ट्रेस्टलाई पुष्टि गर्ने एक खालको चाहिँ नि हैन त्यो एक खालको साधन मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई प्रविधि भन्दिनँ म चाहिँ, भन्नु हुँदैन कसैले पनि। र म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई चाहिँ नि सरकारले अब टुङ्ग्याइदिनुपर्छ। अब यो 9 जिल्ला बन्द गर्ने, भोलि गएर 16 जिल्ला बन्द गर्ने, भोलि गएर नेपालै बन्द गर्ने भन्ने खालको स्थिति आउँदै गयो भनेदेखि चाहिँ तपाईँको चाहिँ आम पब्लिकले दुःख पाउने होइन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि बुद्धिमत्ताका साथ सरकारले यो योजनालाई अगाडि नसारेको राम्रो हुन्छ। त्यस्ता खालका मान्छेहरूले काम गर्न बेसरी होइन खर्च गर्न सक्ने मान्छेहरू यदि थुप्रै छ भने यहाँ धरानमा पानी ल्याउनुको लागि सप्तकोशीबाट मैले 5 अर्ब मागेको छु होइन, त्यतातिर चाहिँ यसो सहयोग गर्दा पनि हुन्थ्यो बरु होइन। साह्रै धेरै पैसा भएको मान्छेहरू पैसा चिलाएको छ भने चाहिँ त्यतातिर सहयोग गर्नुहोला। तर त्यो मान्छे कुट्ने, मान्छे काट्ने होइन, अनि पार्टी पार्टीमा चाहिँ विभाजन गरेर युवाहरूलाई झगडा गराउने, खुकुरी हानाहान, ढुङ्गा हानाहान, हेलमेट लाएर होइन बस्नुपर्ने, हेलमेट लाएरै सुत्नुपर्ने होइन, राति एनिथिङ हुनसक्छ भनेर चाहिँ त्यो खालको एउटा त्रासदीपूर्ण वातावरणमा चाहिँ नि ताप्लेजुङ रहनु हुँदैन र पूर्व नेपाल होइन, पूर्वी नेपाल त्यस्तो रहनु हुँदैन, नेपाल त्यस्तो रहनु हुँदैन। इनफ्याक्ट भन्न म चाहन्छु सबैजनालाई।
र अब स्थानीय सरकार प्रमुख भएको नाताले म अब आन्दोलनमै निस्किन चाहिँ अब मिल्दैन मैले, होइन। मेरो एकल आन्दोलनहरू साङ्केतिक हुनु भनेको त्यो अन्यथा मान्नु हुँदैन त्यसलाई। तर स्थानीय सरकार प्रमुखै भएको कारणले गर्दाखेरि चाहिँ मैले अब बाहिर आफूलाई निकाल्न नसके पनि पूर्ण रूपमा मेरो नैतिक समर्थन छ मुकुम्लुङ जोगाउँ भन्ने पक्षमा। यहाँहरू सबैजना लाई यो कुरा मैले राख्न चाहेँ बिहानै यहाँ ग्रिन टी खाँदै खाँदै, होइन। ग्रिन टी खाउँ, श्रम गरौँ, म जस्तो, होइन, फिट बनाउँ, होइन, म जस्तो फिट बनाउँ पनि भन्नुपर्छ होला अलिकति। म हाँसिरहँ सधैँभरि, होइन, मिलेर काम गर्दै बाँचिरहँ, झगडा नगरौँ, कुटाकुट काटाकाट गोली हानाहान, हेलमेट लाएर सुत्नुपर्ने, होइन, दिनहरू नआओस्। हेलमेट लाएर हिँड्नुपर्ने अनि हेलमेटै लाएर सुत्नुपर्ने क्या, राति पनि केही भइहाल्छ कि भन्ने खालको त्रासदीपूर्ण वातावरण कसैले पनि नबनाऊ, नबनाऊ, म त्यो भन्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस्, बुद्धि पलाओस्। जय बुद्धि।